आफूलाई गाउँघरको दहीमही खान मन लाग्ने, आफूलाई गाउँघरको घिउ खान मन लाग्ने, अनि काठमाडौँमा बसिरहँदाखेरि त्यो आफूले भनेको स्वादको, आफूले भनेको ठाउँको नमिल्ने। यही कुरालाई समावेश गरेर चाहिँ मलाई आफ्नै उद्यम पनि खोल्न सक्छु म भन्ने कन्फिडेन्स आयो। साथै मेरो पेरेन्ट्सले पनि मलाई प्रोत्साहन गर्नुभयो, सपोर्ट गर्नुभयो। त्यही केसमा चाहिँ म यसमा लागि परेको छु अहिले। आफूलाई आफ्नै केही गर्न मन लाग्ने चाहिँ मेरो बच्चैदेखिको आफ्नै स्वभाव छ। त्यही कुरालाई लिएर चाहिँ मलाई आफ्नै एउटा ब्रान्ड, आफ्नै एउटा कम्पनी, आफ्नै एउटा स्टार्टअप जसले चाहिँ नेपालको किसान तथा कस्टमरलाई भ्यालु एड गरोस् भन्ने चाहिँ एकदम आफ्नै एउटा इच्छा पनि हो। मेरो घर झापा हो, अनि झापाबाट चाहिँ हाम्रो घरमा हामी घिउ ल्याउँछौँ। लोकल बसमा मेहनत गरेर घिउ आउँछ, तर एकदम मिठो हुन्छ। त्यही कुरालाई चाहिँ नेपालको कस्टमर र सबै किसानसम्म जोड्नको लागि भनेर चाहिँ हामीले दैलो कृषि सुरु गरेका हौँ। दैलो कृषिमा एज अ कस्टमर हजुरले हाम्रो वेबसाइटमा आएर चाहिँ किसानले डिरेक्टली प्रड्युस गर्नुभएको किसानको डिरेक्ट उत्पादनलाई चाहिँ हजुरले हेरेर गुणस्तर ग्यारेन्टिड रूपमा हजुरले किन्न सक्नुहुन्छ। हामी नेपालभरि नै डेलिभरी गराउँछौँ र हामीबाट किनिएको किसानको उत्पादनमा हजुरले एउटा स्पेसल क्युआर पाउनुहुन्छ। त्यो क्युआर स्क्यान गर्नुभयो भने चाहिँ त्यसमा कुन किसान हो, कुन किसान समूह हो, कुन ठाउँ हो, हैन, कुन रिजन हो, कुन डिस्ट्रिक्ट हो, त्यसमा कस्तो खालको न्युट्रिसन छ, त्यसमा कस्तो बेलामा खाने त्यो गुणस्तरीय किसानको उत्पादन भन्ने कुरा चाहिँ हामी एकदम ट्रान्सपेरेन्टली कस्टमरसम्म देखाउने गर्छौँ। मह बेचेर होस् अथवा कस्टमरलाई कुनै पनि डिरेक्ट किसानको उत्पादन फ्रेस रूपमा प्रोभाइड गरेर होस्, त्यसमा लागि परेको छु। मलाई मान्छेहरूले धेरै भन्ने भनेको चाहिँ यही हो, मह बेचेर हिँडेको छ, जागिर छोडाएको छ, अब के पो गर्ने हो कि भन्ने खालको चाहिँ आइरहन्छ। यो देश प्रब्लमै प्रब्लमको देश हो, अनि एउटा उद्यमीलाई प्रब्लम सल्भ गर्नको लागि योभन्दा बढी के चाहियो? देशलाई विश्वास गर्ने ठाउँ पनि छ र देशमा गर्ने ठाउँ पनि छ जस्तो किन लाग्छ भन्दाखेरि चाहिँ स्पेसली उद्यम खोल्नको लागि जताततै प्रब्लम छ, जता जेमा पनि प्रब्लम छ, जुन सेक्टर जुन फिल्ड भन्नुहोस्, there is problem everywhere. त्यो प्रब्लमलाई सल्भ गर्ने एउटा भ्याल्यु एडिसन लिएर कुनै उद्यमीले यङ होस् अथवा उहाँहरू आफ्नो जुन उमेरमा पनि हुनुहोस्, उहाँले एउटा उद्यम खोल्न सक्नुहुन्छ। किसानले उत्पादन गर्नुहुन्छ, सहरमा बस्ने कस्टमरले त्यो किसानको उत्पादन डिरेक्टली खान सक्नुहुन्न, त्यसमा डिफ्रेन्ट मिडलम्यान थ्रुबाट आउँछ त्यो कुरा, डिफ्रेन्ट बिचौलिया थ्रुबाट आउँछ। सो त्यो हुने बित्तिकै त्यसमा मार्जिन इन्क्रिज हुन्छ। त्यसमा किसानले जसरी रूपमा उत्पादन गर्नुभएको थियो, जुन ओरिजिनल क्वालिटी थियो त्यो ओरिजिनल क्वालिटी मेन्टेन नहुन सक्छ। त्यसलाई मध्यनजर गर्दै कुनै पनि कस्टमरले नेपालमा रहेको कुनै पनि नयाँ रिजनको खानेकुरा चाहिँ कृषकको उत्पादन चाहिँ हाम्रो प्लेटफर्म थ्रुबाट डिरेक्टली अर्डर गर्न सक्नुहुन्छ। त्यसमा हाम्रो ब्रान्डिङ रहँदैन, किसानकै ब्रान्डिङ रहन्छ, किसानको आफ्नै फेस रहन्छ, किसानको आफ्नै उहाँहरूको भिजुअल आइडेन्टिटी रहन्छ। किसानदेखि किचनसम्म कुनै पनि एउटा फ्रेस किसानको उत्पादनलाई किसानदेखि किचनसम्म ल्याउने काम गर्छौँ। हामीले 2000 भन्दा बढी किसानसम्म जोडिन सफल भइसकेका छौँ। त्यसमा हामीसँग 20वटा भन्दा डिफ्रेन्ट बढी सहकारीहरू हुनुहुन्छ नेपालका डिफ्रेन्ट डिस्ट्रिक्टहरूबाट। सातु, मह, दालका डिफ्रेन्ट भेराइटी, रहरको दाल, गहतको दाल, यस्ता अन्य किसानका उत्पादनहरू चाहिँ हामीले हाम्रो प्लेटफर्मबाटै अहिले बेच्न सफल भइरहेका छौँ। र 2 महिना भयो हामीले यो प्लेटफर्मबाट सुरु गरेको। 19 वर्षकै हुँदाखेरि मैले एउटा कुनै उद्यम सुरु गरेँ भने फेलिङ गर्ने चान्स पनि धेरै हुन्छ, बिगार्ने चान्स पनि धेरै हुन्छ। तर मसँग फेल गर्ने र बिगार्ने चान्सको अपर्च्युनिटी पनि किन छ भन्दाखेरि मेरो सानो उमेर छ, मैले पछि गएर लाइफमा अरू पनि अपर्च्युनिटी एक्सप्लोर गर्न सक्छु। साथै अहिले नै एउटा क्यालकुलेटेड सोचेर सम्झेर बुझेर र रिसर्च गरेर लिएको रिस्क साथ मैले एउटा उद्यम सुरु गरेँ भने मलाई लङ्गर लाइफमा यसको फल पनि ठुलो हुनसक्छ। अरू केही बिगार गरेर अथवा केही सिकेर पनि यो सफल हुन सकेन भने पनि, म फेल भयो भने पनि मसँग त्यस्तो जीवनको रेस्पोन्सिबिलिटीको भारी हुँदैन। म सानै छु अझै पनि, फेरि केही गर्न सक्छु नि।